मलाई माफ गरिदिनु भन्दै चाहिँ सुसाइड नोट लेखेका भुपेन्द्र चाहिँ मङ्गलबार दिउँसो 3 बजे चाहिँ एकाएक सम्पर्कविहीन भए। सम्पर्कविहीन भइसके भन्दा पश्चात बुधबार बिहान चाहिँ उनका बुवाले घर पछाडिपट्टि रहेको गोठमा चाहिँ उहाँलाई चाहिँ झुन्डिएको अवस्थामा मृत फेला पार्नुभयो। र खासमा अब अमेरिका जाने सोच बनाउँदै अब 80 लाखभन्दा धेरै रकम दिएका भुपेन्द्रको चाहिँ परिवार यति बेला यता हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, 1 वर्षकी छोरी छन्, छोरा छन्। र म थोरै कुराकानी गर्न चाहन्छु, जस्तो कि तपाईँहरूले चाहिँ पैसा कति बुझाउनु भएको थियो एजेन्टलाई?
म बुझाइसकेको छु, 60-70भन्दा बढी बुझाइसकेको छु।
सबै पैसा चाहिँ बुझाउनु भयो होइन?
हजुर, त्यो सबै पैसा बुझाइसकेका छौँ।
भुपेन्द्रले चाहिँ कहिले अब यो भयो, म चाहिँ अब पैसा पनि डुब्यो, अमेरिका जान पाउँदैन भन्ने कहिले कुरा गर्नुहुन्थ्यो?
पैसा डुब्यो, ऋण के गरेर तिर्ने हो भन्ने कुरा गर्नुहुन्थ्यो। त्यस्तो त गर्नुहुन्थेन। हिजो आज चाहिँ अब तैँले पैसा दिँदैन, पैसा दिँदैन भन्नुहुन्थ्यो। फोन गरेर टर्चर गरे गरेको थियो। थोरै पैसामा मिलाउँ भन्थे,
फोन मतलब ऋण लगेका मान्छेले फोन गर्नुभयो कि अन्य?
टेन्सन दिए, टर्चर ऋण लगेको मान्छेहरूले पनि फोन गर्ने, जसले पैसा खाएको थियो त्यसले थोरै पैसा दिन्छु, दिन्न म, बरु जान्छु, म त धरोटीमा छुटिहाल्छु, मलाई के हुन्छ र भन्ने, के फोन गरे गरे गर्ने, टर्चर दिने गरे।
तपाईँहरू चाहिँ अब त्यहाँ सँगै हुँदा चाहिँ अन्तिममा केही कुराहरू गर्नुभएको थियो, जस्तो बिहानपल्ट
केही भन्नु भएन, नानी हेर्दै हुनुहुन्थ्यो। एकैछिन रुम जान्छु भनेर निस्किनु भयो, आउनु भएन। पछिसम्म किन आउनु भएन भनेर म खोज्नु पछि भेटेँ मैले चाहिँ
कति बजी चाहिँ निस्किनु भएको रहेछ उहाँ?
2:45 बजीतिर, 3 बजे थियो, 3 बजिसकेको थियो।
यो नानीलाई चाहिँ भुपेन्द्रले आफै हेर्नुहुन्थ्यो, तपाईँ चाहिँ ड्युटी जाँदा त्यो दिन कहाँ छोड्नु भएको थियो?
आफै हेर्नुहुन्थ्यो, म ड्युटी गएको थिएँ। त्यो दिन पनि आफैसँग राख्नुभएको थियो। म ड्युटी गएर लन्चमा ब्रेस्ट फिडिङ गराउन आएको बेलामा अनि एकैछिन नानी हेर, म एकैछिन गएर आउँछु भनेर निस्किनु भएको हो। पछि म ड्युटी जाने टाइम भइसक्यो भनेर फोन हान्दा हान्दा फोन हाने, फोन उठेन। अनि कहाँ जानुभएछ त, सुत्नुभएछ कि भनेर आफू बोलाउनु जाँदाखेरि हुनुहुन्थेन, चाबी ल्याएर निस्किसक्नु भएको थियो। ढोका खोलेर हेर्दाखेरि त्यस्तरी छोडेर जानुभएको थियो।
यो हजुरहरू चाहिँ 81 सालमा चाहिँ जुन अमेरिका जाने भन्ने चाहिँ सोच बनाउनु भयो, पहिलोपटक कति पैसा दिनुभएको थियो, केही जानकारी छ?
79 सालबाट सुरु भएको, सुरुमा मङ्सिरको महिनामा 5 लाख दिउँ, त्यसपछि 15 लाख 15 लाख गर्दै दिए। यत्रो पैसा अहिले कामै भएको छैन, किन दिने अहिले भन्दाखेरि जति लाग्ने रकम हो त्यति त भनेको छु मैले, अनि भन्ने त्यसरी कुरो भयो। एकपटक टर्की गएर फर्काइदियो। अनि दुबई आफ्नै छोरासँग पठाउने भनेर लग्यो, आफ्नो छोरालाई अगाडि पठायो। अन्त नक्कली टिकट बनाएर राखेको रहेछ, त्यो टिकट बाटो भएन।
हजुर,
पछि फेरि अर्को टिकट हालिदिन्छु भन्यो, त्यस्तै झुल्लायो, हाम्रो पैसा त्यस्तै खाइदियो,
यता चाहिँ एकापट्टि चाहिँ पैसा पनि डुब्यो, अर्कोपट्टि मान्छेलाई चाहिँ अमेरिका पनि उडाइदिएन होइन, कहिले दुबई, कहिले टर्की, कहिले चाहिँ स्पेन पुर्याएर फेरि नेपाल फर्काइदिने।
उडाइदिएन। हजुर,
यो पटक पनि केही पैसा मागेको थियो त्यहाँ?
एकपटकको त पैसा मलाई खासै थाहा भएन, भन्नु भएन। पैसा त मागेको, पैसा चाहिँ हामीले अब हामीलाई दिनु, साउले सबैले माग्न लागिसक्यो, हामीलाई दिनु भन्दाखेरि नदिने, कन्ट्याक्टमै नआइदिने। पुलिस केस गऱ्यो, काठमाडौँ गऱ्यो, रुकुमबाट गरायौँ। अहिले चाहिँ म पैसा दिँदैन भन्ने टेन्सन थियो खै।
त्यो जुन जसले चाहिँ पैसा लिनुभएको थियो त्यो उहाँ चाहिँ आफन्तै हुनुहुन्छ भन्ने कुरा पनि आयो।
हजुर, दाउको आफन्तै हुनुहुन्छ, मामा माइजू पर्ने हुनुहुन्छ, आफ्नै मान्छे भनेर गएको।
पहिलादेखि नै उहाँहरूले चाहिँ अमेरिका पठाउनुहुन्थ्यो त्यसरी।
पहिला एकजना हाम्रै अङ्कल भन्नेलाई पठाउनुहुन्थ्यो, अनि त्यहाँबाटै अनि उहाँले पठाउनुहुन्छ भनेर कन्ट्याक्टमा आइदियो। अनि मेरो छोरा पनि पठाउन लाग्छु, सँगै पठाउँछु भनेर सँगै घरबाट निकालियो। घरबाट सँगै गएपछि दुबई लगेर सँगै बसाल्यो। दुबईबाट अगाडि आफ्नो छोरा बढाएर अगाडि बढायो, हाम्रो चाहिँ त्यही रोकिदियो, त्यतिबाट रोकिदियो। अनि
अन्तिममा चाहिँ म पैसा सबै दिँदैन, आधा पैसा मात्रै दिन्छु।
आधा पैसा मात्रै दिन्छु म, सबै पैसा दिँदैन भनेर चेक पनि गरिदियो। त्यो भनेको टाइममा चेकमा पैसा पनि दिएन। त्यसपछि ब्ल्याक लिस्टिङको लागि ब्याङ्कमा कति गरायो, ब्याङ्कले ब्ल्याक लिस्टिङ गर्दैन कि के भयो, कारोबारै चलिरह्यो तिनीहरूको, हाम्रो सम्पर्कमै आइदिएनन्। त्यही अनि अहिले चाहिँ अब त्यत्रो पैसामा पैसा दिँदिनँ म, बरु धरोटीमै छोड्छु, म दिँदिनँ, थोरै पैसा दिन्छु, थोरै पैसामा कागज गरौँ मिलौँ भन्थ्यो। 2-3 लाख रुपियाँ दिएर म त्यत्रो पैसा त्यत्रो ऋण तिर्न सक्दैन, मलाई थोरै भए पनि आधा पैसा गराइदिनु, त्यसपछि बरु म कागज गरौँला मिलौँला भने हुँदैन भन्ने कुरा भयो। म पैसा दिँदैन नै भनेर टेन्सन थियो क्या।
भनेपछि अब स्पेन पुगेर फर्किसक्यो भन्दा पछि उहाँले चाहिँ अब म अमेरिका जाँदैन, मेरो पैसा डुब्यो भन्ने थाहा पाइसक्नु भएको थियो।
त्योभन्दा धेरै स्पेन नजाँदै पनि टर्कीबाट फर्किसकेपछि अब हामी जाँदैनौँ भइगयो, ऋण लागिसक्यो, आफन्तै मान्छे हुनुहुन्छ, भोलि नराम्रो हुन्छ कारोबार बिग्रियो भने अब त्यसकै पछि लागेर हुँदैन, हामी अर्को ठाउँमा जान्छौँ, हाम्रो पैसा फिर्ता गरिदिनु भन्दा कति भन्यौँ अर्को ठाउँमा, बरु हजुरहरू नै पठाउनुहुन्छ भने अर्को ठाउँ पठाइदिनु, अमेरिका भएको नपठाउनु, अब त्यहाँ जाने हुँदैन भने त्यति भने। स्पेन पुगिसकेपछि पनि टिकट हालिदिइहाल्नु भन्नुहुन्थ्यो, त्यहाँबाट टिकट हालिदिनु, यहाँबाट निस्किन पाइहालिन्छ, टिकट हालिदिनु भन्नुभयो। टिकट कुल पूजा मान्न जान्छु, कुल पूजा मान्न गएर आएर बल्ल गरौँला भन्यो उताबाट। त्यसपछि उताबाट रिपोर्ट गरिदियो। उनीहरू चाहिँ आफू दलालहरू चाहिँ आफू आफ्नो कुल पूजा मनाउन गए, हामीलाई त्यस्तै फर्किनु भयो त्यताबाट। त्यसपछि अनि
पछिल्ला दिनमा चाहिँ अब भुपेन्द्र निकै तनावमा पनि हुनुहुन्थ्यो होइन?
हजुर एकदम टेन्सनमा पहिला फोन गरेर यो अहिले बिचमा आएर तनावमा आउनुभयो क्या। आउनु मिलाउँ मिलाउँ भन्ने, मिलाउँ न त मिलाउँ भन्ने बेलामा थोरै पैसा गर्छु, दिँदैन, दिनुहुन्छ भने लिनु, लिनुहुन्न भने बरु म करारमै धरौटीमै भए पनि छुटिहाल्छु, मलाई केही हुँदैन, 2 वर्ष जेल बस्छु, मलाई के हुन्छ र, म छुटिहाल्छु भन्ने जस्तो प्रेसर दिने। आफ्नो त्यत्रो पैसा फसिसक्यो,